70 वर्षको उमेरमा बिहे गरेर मलाई थाहा थियो कि मैले पढ्न छोड्दा गलत गरिरहेको छु भनेर। मभित्र शब्दको कमी थियो र म कतिपय कुराहरू व्यक्त गर्न सक्दैन थिएँ। +2 पनि कम्प्लिट गर्छु, म त्यसलाई प्रतिकार गर्छु।
हजुर।
म एलओडी गएको थिएँ, he was waiting, like he was with me 2 बजेसम्म होइन।
wow! अहँ।
हरेक सफल महिलाको अगाडि सफल पुरुष पनि हुनुहुन्छ।
दिदी, अनि हजुरलाई चाहिँ पढ्नुपर्छ भन्ने मोटिभ चाहिँ कसरी आयो?
यो मोटिभ त मलाई पहिलादेखि नै थियो। मलाई थाहा थियो कि मैले पढ्न छोड्दा गलत गरिरहेको छु भनेर, तर म काम गरिरहेको थिएँ। मैले पछाडि फर्केर हेर्नै मौका पाइरहेको थिइनँ। जब अहिले समय पाएँ फेरि मैले गरेँ, त्यति मात्रै हो।
हजुर, जस्तो अब हजुरले एउटा जस्तो सबैजनाको पढेपछि एम हुन्छ, यो गर्छु त्यो गर्छु त्यो गर्छु, तर तपाईँ त एउटा यता सदाबहार नायिकाको त्यो उपनाम पाइ पाइ पनि होइन, यतापट्टि तपाईँले जति समय बिताउनु पर्ने छ त्यो समय बिताइरहनु भएको छ र यता पढाइमा आउनु भएको छ क्या।
हजुर,
सो यतापट्टि कुनै लक्ष्य एम?
यस्तो छ, कुनै पनि मानिसमा एउटा कुनै न कुनै गुण हुन्छ होइन।
हजुर
ऊ पढे साक्षर होस् या नहोस्, त्यो उसँग भएको जुन स्पेसल छ नि पन, त्यसले उसलाई कुनै न कुनै क्षेत्रमा सफल बनाउन सक्छ।
हजुर
तर के भने त्यो मानिसमा शब्दको कमीहरू हुन्छ। ममा चाहिँ त्यो महसुस गरेको थिएँ मैले। मभित्र शब्दको कमी थियो र म कतिपय कुराहरू व्यक्त गर्न सक्दैन थिएँ भनेको जस्तो गरेर। तर अहिले जब म अहिले स्कुल कम्प्लिट गरेँ, अब म अर्को +2 पनि कम्प्लिट गर्छु, अझै ममा अझै बढी धेरै शब्दहरू आउनेछन् होइन।
हजुर हजुर
अब अहिले म आफूलाई झन्डै 50-60% धनी मान्छु शब्दको हिसाबले। र अब यो अझै सय कम्प्लिट शब्दहरू कमाउँछु आफूभित्र भन्ने मेरो लक्ष्य छ होइन।
हजुर
त्यो यो भने नै त्यो भनेको नै कुनै जब खानै पर्छ भनेर गर्ने अथवा कुनै प्रोफेसनमा लाग्छु भनेर गर्ने होइन।
हजुर
तपाईँमा आफूभित्र सम्पूर्ण रूपमा परिपक्व भएको शब्दहरू भएको एउटा मानिस बन्नु पनि त ठुलो कुरा हो नि। हो, मेरो लक्ष्य भने चाहिँ त्यही मात्रै हो।
दिदी, अब त बिहान बिहान कलेज जाने है?
हजुर,
कुन कलेज त्यस्तोहरू सोच्नु त भएको छ?
सोचेको छु, मेरो घरको नजिकै छ। म यो थ्री आवर्स ड्राइभिङलाई चाहिँ कटौती गर्दैछु, किनभने बिहानको 3 आवर्स मतलब बिहान बेलुका जोडेर थ्री आवर्स हुन्थ्यो नि, त्यसलाई चाहिँ म अब अन्त प्रयोग गर्न सक्छु नि त।
हजुर
अनि it's all about time management के, फेरि यो हरेक कुरामा सफलता पाउन अथवा सबै काम भ्याउनको निम्ति टाइम म्यानेजमेन्ट पनि त हो नि होइन।
हजुर हजुर।
त्यो
दिदी, कसरी सम्झिनुहुन्छ तपाईँ पहिलोचोटि स्कुल जाँदा र अरूहरूले गर्ने व्यवहार, करिश्मा स्कुल गएछ अरे भनेर जतिजनाले समाचार बनायो होला, कतिले कसरी लिए होला, त्यो दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर, म खासमा सकारात्मक नकारात्मक दुइटै प्रतिक्रियालाई लिन्छु र नकारात्मकलाई चाहिँ म शिक्षाको रूपमा लिन्छु, किनभने ए मैले यस्तो गर्नुपर्ने रहेछ र सुधार्छु आफूलाई।
हजुर
तर धेरै नकारात्मक होइन कि तिमी पूर्वाग्रही भएर भनिरहेछौ भने चाहिँ म त्यसलाई प्रतिकार गर्छु।
हजुर
तर प्राय नकारात्मक प्रतिक्रियालाई चाहिँ म आफूलाई सुधार्ने नै गर्छु प्रायः त्यस्तोमा।
हजुर। दिदी, अनि पढाइलाई उमेरले छेक्दैन है दिदी?
अवश्य पनि छैन, केही कुरालाई नै उमेरले छेक्दैन। तपाईँले कहिलेकाहीँ सुन्नु भएको छ कि मानिसहरू 70 वर्षको उमेरमा बिहे गरे रे भन्ने पनि हुन्छ। त्यो पनि उसको एउटा इच्छापूर्तिको निम्ति हो। ऊ बिचरा एक्लै भए हुन्छ, उसलाई स्याहार गर्ने मान्छे भए हुँदैन। म त्यस्तो सुन्छु कि अनलाइनतिर देख्छु कि, अनि त्यही भएर मेरो स्याहार गर्ने सहाराको निम्ति बिहे गरेको भन्ने पनि सुन्छु। भनेपछि त्यो बाहेक अब तपाईँ कुनै एउटा अर्कै विषयमा चाहिँ नि जान्न चाहनुहुन्छ अरे होइन, मलाई चाइनिज पढ्न मन लाग्यो अरे, अब म 70 इयर्सको छु अरे होइन, अनि मलाई चाइनिज पढ्न लागेको त मैले पढ्न पाउनु पऱ्यो नि त।
हजुर हजुर।
70 वर्ष भयो भने मैले चाइनिज सिक्न नपाउने भन्ने हुँदैन, त्यो पनि पढाइ हो नि।
दिदी, हजुरको यो लगनशीलता कसरी पढ्नुपर्छ भन्ने या मेहनत गर्नुपर्छ भन्ने?
मलाई कुनै पनि मनदेखि आएको जुन चाहिँ चाहना हुन्छ नि, मानिसले लागि परेर पुरा गर्छ र उसले मजासँग पुरा गर्छ। मेरो विचार, तपाईँलाई कुनै चिज मनपर्छ भने तपाईँले लागि पर्नुहुन्छ त्यसमा।
हजुर। विनोद दाइले चाहिँ कसरी सपोर्ट गर्नुहुन्थ्यो?
उसले मेरो पढाइको मात्रै कुरामा होइन, उसले चाहिँ मेरो हरेक कुरामा साथ दिएको हुन्छ होइन। त्यो चाहे त्यो उसलाई गर्न मन नलागेको भए पनि, जस्तो म कहिलेकाहीँ डिस्कोथेक पनि जान्छु, अस्ति म एलओडी गएको थिएँ, he was waiting, like he was with me 2 बजेसम्म होइन।
wow! अहँ।
अब कहिलेकाहीँ मलाई अब जस्तो म कसैको त नाम लिन चाहन्न, सरी, यस्तो हुन्छ कुनै चिज भयो रे, म सरप्राइज दिन चाहन्छु, तर 4 घन्टा ड्राइभ पोखरामा छ अरे सपोज, भनेपछि म त्यहाँ शुभकामना दिन जानु पऱ्यो, विनोद let's go भन्दा साथै he will drive for me के।
It's okay. अँ
त्यस्तो भनेपछि ऊ मेरो एउटा एकदमै गुड सपोर्ट सिस्टम हो होइन। भनिन्छ नि एउटा हरेक सफल पुरुषको पछाडि सफल महिला भनिन्छ होइन, तर त्यो अपोजिट पनि हुन्छ।
अहँ।
हरेक सफल महिलाको अगाडि सफल पुरुष पनि हुनुहुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ।
तपाईँको पछाडि विनोद दाइ हुनुहुन्छ होला।
अभियसली मेरो उसको पछाडि पनि म छु नि।
हजुर, अनि छोरीको कस्तो थियो प्रतिक्रिया? उहाँले त अब मिडियामा पनि बोल्दै आउनु भएको छ।
उसको राम्रो उसले होइन त्यहाँ लेखेको थियो नि स्टाटस हेरेर म एकदम मलाई मतलब उसको शब्दहरू नै कस्तो राम्रो थियो कि धेरै राम्रो लाग्यो त्यो।
हजुर। सो दिदी, अनि कस्तो छ अब पढाइलाई लिएर हजुरको प्लानिङहरू?
अब त्यो प्लानिङ भने त्यही अब जे अगाडि मैले जिन्दगीमा कहिले पनि कुनै कुरा धेरै प्लानिङ गरिनँ, गर्दै जान्छु र गरेपछि सफल हुन्छ भन्ने थाहा छ नि।
हजुर
तपाईँ यहाँबाट कुनै बस चढ्नुभयो भने तपाईँ ल रत्न पार्क अथवा चाहिँ किङ्सवे त पुग्नुहुन्छ नि, यदि त्यो बस चढ्नुभयो भने त्यो बस त गुड्छ नि, भनेपछि एउटा निश्चित लक्ष्यमा त पुग्छ नि होइन। त्यस्तै लाग्छ मलाई। भनेपछि पढ्दै गएपछि केही न केही त होला नि।
हजुर, हजुरसँग पढ्ने साथीहरू सुरुमा हजुरलाई देख्ने साथै कतिजना त अचम्म मान्नेहरू पनि थियो होला, कतिजना सेल्फी लिनेहरू थियो होला।
अनि यस्तो भएको थियो मेरो स्कुलमा चाहिँ, हाम्रो स्कुलमा फोन अलाउड छैन एक्सेप्ट मी, किनभने म चाहिँ मेरो धेरै अरू काम हुन्थ्यो नि त।
अँ
मेरो मम्मी लाइक सी 63 होइन, अनि फेरि एक्लै बसिन्छ, अनि मेरो अब छोरी छ भनेपछि मेरो फोन मलाई म साइलेन्टमा राख्थेँ तर अनिवार्य हुन्थ्यो किनभने मेरो जरुरी इम्पोर्टेन्स कलहरू हुन्थ्यो, त्यसले म राख्थेँ।
अँ
अनि म चाहिँ कहिलेकाहीँ सरको इजाजत पर्मिसन लिएर सेल्फी लिने गर्थेँ, कुनै त्यो सामाजिक सञ्जालमा पनि तिनै फोटोहरू हो होइन।
अँ हजुर हजुर
तर चाहिँ त्यहाँ चाहिँ मैले के गरेको थिएँ भने 4 बजे उहाँहरूको स्कुल छुट्टी हुन्थ्यो नि 3 बजे, त्यसपछि म स्कुल जान्थेँ सुरु सुरुमा चाहिँ।
हजुर।
अनि उहाँहरूले करिश्मा मानन्धर आउँछ भन्ने चाहिँ थाहा थियो, यहाँ आएर पढ्छ भित्र एक्लै पढ्थेँ म त्यो बेलामा भन्ने थाहा थियो।
ए ए
तर उहाँहरूको छुट्टी भइसकेको हुन्थ्यो, कुर्नुहुन्थ्यो उहाँहरू, कुरा गर्नुहुन्थ्यो अलिअलि। अनि तर त्यो 8 क्लासदेखि चाहिँ म क्लासभित्रै नै पस्न थालेँ, उहाँहरूसँगै बसेँ कि त्यसपछि।
ए ए ए ए हजुर। दिदी, त्यो के थियो, कुनै पीडा थियो कि म पढ्नुपर्छ होइन, मैले गर्नुपर्छ भन्ने?
पीडा होइन, पीडा त थिएन, मैले जिन्दगीमा जे जे पाएँ म त्यसमा एकदम सन्तुष्ट र खुसी छु। तर अपुरोपन थियो नि, मैले तिमी एउटा टावरको माथिल्लो तलामा पुग्यौ तर त्यो टावरको चाहिँ हरेक स्टेप्सहरूमा दुईवटा स्टेपै छैन भने त जम्प गराए हुन्छ नि। सो त्यो एउटा ब्ल्याङ्कनेस थियो र त्यसलाई फिलअप गर्नुपर्छ भन्ने मलाई जहिले पनि लाग्थ्यो र त्यही पूर्ति गर्नलाई मैले स्कुल फेरि गरेको।
हजुर, कति इयर्स रेगुलर स्कुल जानुभयो?
3 years, 3 years,
I mean पछि 3 इयर्स होइन, पछि साथीहरूसँग चाहिँ पढ्न थाल्नु भएको 3 इयर्सदेखि?
3 years, 3 years भयो साथीहरूसँग पढेको।
हजुर।
त्योभन्दा चाहिँ 6 मन्थ जति चाहिँ बाहिर बाहिर मतलब साथीहरू बेगर पढेको थिएँ,
ए ए सुरु सुरुमा उनीहरूले गर्ने व्यवहार कस्तो थियो? अचम्म मान्थ्यो होला?
मान्नुहुन्थेन। अनि पछि म उहाँहरू जस्तै भएँ। पहिला चाहिँ अड मान्नुहुन्थ्यो, उहाँहरूले मात्रै होइन टिचर्सहरूले पनि अड मान्नुहुन्थ्यो, अनि पढ्नलाई पनि असहज भए जस्तो महसुस गर्नुहुन्थ्यो। अनि पछि चाहिँ कम्फर्टेबल हुँदै हुँदै गयो, एक हप्तामै कम्फर्टेबल भयो।
हजुर, देशलाई यो देशलाई चाहिँ एसई भन्दा पनि के भन्छ, करिश्माजीको एसईको रिजल्टको प्रतीक्षा थियो कि?
त्यही धेरैले शुभकामना दिएको देखेर त्यस्तै लाग्यो।
कति कति जति कलहरू आयो होला?
धेरै नै कल आयो, धेरै नै शुभेच्छाहरू पाएँ। मलाई कस्तो लाग्यो भने मान्छेको मन कमाएको रहेछु होइन, त्यो चाहिँ मलाई लाग्यो।
हजुर हजुर हजुर। दिदी, पढाइलाई लिएर चाहिँ अब सबैजना कतिको आफूले पढ्नुपर्छ या जतिजनाले छोडेका छन्?
अनि कुनै पनि चिज होइन, पढ्नु मात्रै होइन, कसैको पढाइ इन्ट्रेस्ट नहुनु पनि सक्छ, तर कुनै अरू क्षेत्र हुनसक्छ होइन। अनि गर्नु मन लाग्यो, सिक्नु मन लागेको चिज चाहिँ गर्नुपर्छ। जस्तो म एउटा कलाकार भएँ, त्यही भएर यो कुरा बाहिर आइरहेको छैन।
हो।
मेरो बहिनी छ कि, ऊ चाहिँ उसले अहिले फेसन डिजाइनिङ गरिरहेको छ होइन, उसले अहिले डिप्लोमा अप गर्यो भने पछाडि उसलाई इच्छा लागेको चिज त उसले गर्यो नि त होइन।
हजुर। हो।
उसले चाहिँ पढ्न निरन्तरता पाएको थियो, तर उसलाई चाहिँ फेसन डिजाइनिङमा इन्ट्रेस्ट रहेछ के। अब मभन्दा 2 वर्ष कान्छो हुन त, तर अब यो एजमा आएर अहिले दुईवटा बेबी भएपछि फेरि गऱ्यो नि त उसले त। भनेपछि केही पनि ढिला हुँदैन, गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर दिदी, तपाईँको यो अभिनयको यात्राले नै गर्दाखेरि यता पढाइ चाहिँ छुटिएको थियो है?
हो,
कति क्लासमा छुटिएको थियो?
7को एक्जाम पनि दिया रहेनछ, 7को एक्जाम पनि दिएको नि मैले।
पछि यो डकुमेन्टहरू मिलाउनलाई कतिको सहज असहज?
हजुर, त्यस्तो केही भएन, पढ्दै गएँ, हुँदै गयो डकुमेन्ट्स।
ए, डकुमेन्ट्सहरू मिल्दै गयो।
हजुर,
अवस्था चाहिँ के थियो हजुरको त्यो रिजल्ट आयो भनेर सुन्नुभन्दा अगाडि?
बाई। ए अँ, रिजल्ट आउँछ भन्ने त थाहा थियो होइन, उत्साहित पनि थिएँ।
त्यही दिन आउँछ भनेर थाहा थियो कि हल्ला थियो नि त पहिल्यैदेखि?
त्यही त, त्यही दिन आउँछु भन्ने हल्ला थियो होइन। अनि पछि त्यो कुर्नु पर्दा चाहिँ अलि कस्तो कस्तो तनाव जस्तो भएको थियो।
डर पनि लागिरहेको थियो?
डर भन्दा पनि पास हुन्छु राम्रै ग्रेडमा भन्ने त थियो होइन, बी भन्ने सोचेको थिएँ, अझै राम्रै आएछ, बी प्लस आएछ होइन।
हजुर हजुर। अब कुन फर्दर स्टडी चाहिँ हजुरको
फर्दर भन्दा नि पढ्छु, मर्निङ स्कुल पढ्छु होला।
कुन विषय चुज गर्नुहुन्छ?
अब अहिलेसम्म त म्यानेजमेन्ट भनेको छु होइन,
हजुर।
दिदी, अनि जस्तो हजुरको कुराहरू त आइहाल्यो बाहिर, मैले त्यो दिनमा पनि फोन गरेको थिएँ, जस्तो फोनै तातिने गरेर त्यस्तो खालको शुभेच्छुकहरूको फोन आएको थियो होइन?
हजुर। अहिले 2-3 दिन भएछ होइन, हिजो मेरो त्यहाँ सुटिङ थियो, म फोन बजिरहेको सुनिरहेको थिएँ क्या। त्यो कस्तो हुँदो रहेछ भने नि, एक दिनभरि कन्टिन्यू त्यो फोन बज्दा त्यो फोनको आवाजले आइरहेको जस्तो मात्रै लागिरहेको थियो, त्यस्तो भइरहेको थियो। भनेपछि धेरै धेरै कल्सहरू, अनि तर कति शुभचिन्तकहरू आजसम्म पनि गरिरहनु भएको छ।
आयो।
कहाँदेखि भने अब जोमसोमदेखि अथवा चाहिँ तराईको कुनै भागदेखि, सुदूरपश्चिमदेखि हुन्छ नि। अनि मैले कहिले पनि न पार्टीबाट चिनेको न चाहिँ सिनेमाको क्षेत्रबाट चिनेको, त्यस्तो के होइन।
हजुर
उहाँले कसरी नम्बर खोजेर गर्नुभयो, विभिन्न क्षेत्रको मान्छे, विशेष गरेर शिक्षा क्षेत्रको मान्छे,
हजुर हजुर
स्कुल कलेजको मानिसहरू होइन, उहाँहरूले चाहिँ यसो नम्बर खोजिकन फोन गर्नुभएको थियो।
हजुर। कसरी हेर्नुभयो तपाईँ, एक्ज्याक्ट के गर्दै हुनुहुन्थ्यो त्यो टाइममा? बसिराख्नु भएको थियो या खाजा खाँदै हुनुहुन्थ्यो?
होइन, मैले बिहानदेखि कुरिरहेको थिएँ, साथीहरूले त्यो फोनकै कुरा गरिहालेँ, फोनमा हेर्थेँ कहिलेकाहीँ रिजल्ट आउट भयो कि भएन भनेर फेसबुकमा। अनि पछि साथीहरूले अब साथीहरू आउनु साथ थाहा पाइहाल्ने, लाइक हुन्छ नि, ए ल निस्केछ रिजल्ट अनि तिमी यतिमा भनेर। जस्तो गोविन्द साथी चाहिँ मेरो स्कुलसँग पनि नजिक छ नि त, मेरो गोविन्द राई छ, सो उसलाई स्कुलबाट उसले थाहा पाइहाल्यो नि त,
अँ अँ गोविन्द सरको मैले हेरेको थिएँ। ए भनेपछि तपाईँले थाहा पाउनुभन्दा अगाडि गोविन्द दाले थाहा पाउनु।
थाहा पाइसकेको थियो किनभने स्कुलबाट नजिक छ नि त।
ए अनि त्यसपछि उहाँ आउनुभयो त्यो लिएर, मतलब कि तपाईँ पास हुनुभयो, कस्तो त्यो एक्साइटमेन्ट कस्तो थियो, खुसी कस्तो थियो?
केही खुसी त खुसी थिएँ, लाइक कुनै पनि चिज पाउँदा खुसी लाग्छ, खुसी थिएँ,
हजुर, परिवारमा चाहिँ कस्तो थियो?
सबैजना खुसी नै हुनुहुन्थ्यो। परिवार भन्दा पनि मेरो विनोदजी मात्रै हुनुहुन्छ अहिले त यहाँ।
हजुर हजुर। छोरीले चाहिँ के भन्नु?
छोरीले पनि फोन गर्यो होइन, अनि खुसी व्यक्त गर्यो,
हजुर। अनि अब जस्तो हाम्रो टाइम,
स्टाटस लेखाएको थियो, कविताले लामो एकदम राम्रो स्टाटस लेखाएको थियो।
ए वा वा, सो हाम्रो टाइममा एसईई गर्दाखेरि चाहिँ पार्टी दिने, रमाइलो गर्ने त्यस्तोहरू हुन्छ, के भयो घरतिर?
हजुर हजुर, मेरो भयो हिजो अस्ति, ए हिजो होइन 2 दिन पार्टी भयो, अनि फेरि हिजो काम थियो, आज अब फेरि गर्छु। मेरो स्कुलको टिचर्सहरू र विशेष गरी मेरो चाहिँ साथीहरूलाई दिनु छ ट्रिट।
ट्रिट दिन बाँकी छ, के दिनुहुन्छ?
हजुर, अब कतै रेस्टुरेन्टमा खाने पिउने 2-4 घन्टा बिताउने होइन, त्यही नै हो।
हजुर, यो माहौलमा, यो पढाइको माहौलमा होइन, हजुरको सबैभन्दा नजिक भएको साथीहरू सम्झिनु पर्दा?
सबै नजिक, अब मेरो लागि सबैजना बच्चाहरू हो होइन, उहाँहरू प्रिय बच्चाहरू, क्युट हुन्छन् बच्चाहरू, अनि सबैजना प्रिय नै थिए।
हजुर दिदी, जस्तो सबैले एसईईको रिजल्ट आउँदाखेरि देशले एउटा पढेका व्यक्तिहरू पाइरहँदाखेरि सबैको चासो चाहिँ हजुरमा थियो क्या, त्यो महसुस गर्नुभयो, त्यो उपलब्धि के थियो?
हजुर, उपलब्धि भन्दा पनि मलाई चाहिँ तिमी एउटा इन्सपिरेसन भयो, महिलाहरूले कतिपय छुटेका मानिसहरूले फेरि पढ्न सक्छन् भन्ने एउटा उदाहरण हो यो भन्नुहुन्छ होइन।
हो
कतिपयलाई यस्तो पनि भन्नुभएको छ कि ए पढेर के गर्ने हो र, किन पढ्न पर्यो र पनि भन्नुभएको छ होइन।
हजुर
अब मिश्रित किसिमको प्रतिक्रियाहरू आएको छ, तर मलाई चाहिँ अब म आफू जे सोच्छु त्यो गर्नमा आफूलाई कहिले पनि रोक्दिनँ।
हजुर। जस्तो हजुरले यो पढाइलाई पढाइ गरिरहनु हुँदाखेरि कतिजनाले चाहिँ अब पढ्ला र भन्ने सोचेकोहरूलाई चाहिँ कस्तो जवाब भयो एसईई?
त्यही हो कि मैले यसलाई पुरा गर्छु भन्ने लागेको थिएन, अनि जुन प्रकार रेगुलर स्कुल गएर मैले गरिरहेको थिएँ त्यो देखेर उहाँहरूलाई के गरे होला नाटक जस्तो लागेको थियो। त्यो चाहिँ अरूको लागि हेर्दा नाटक लागे पनि मेरो लागि रियालिटी थियो होइन, दुःख थियो, लेट नाइट्सहरू थियो, अर्ली मर्निङहरू थियो, खाना लन्च हुँदैन थियो मेरो, म घरमै आएर खानु पर्थ्यो 4-5 बजी स्कुल छुटेर।
हजुर
त्यो मेरो लागि त्यस्तो थियो, रेगुलर मेरो रियालिटी थियो भनौँ न होइन।
हजुर
त्यसैले म अब कसैलाई के भन्नु छैन, सबैले आफ्नो विचार पोख्ने हो होइन, त्यही हो।
हजुर। दैनिकी कसरी बित्थ्यो तपाईँ पढ्नु हुँदाखेरि चाहिँ?
पढ्दा त त्यही हो, बिहान 5 बजे उठ्थेँ मैले, म गोदावरी बस्छु, टाढा छ, अनि म त्यहाँबाट 7:45 बजे हिँड्थेँ, 9 बजे स्कुल पुग्थेँ, 9 बजीबाट 3:30 4 बजीसम्म स्कुलमा पढ्थेँ।
हो, टाढा छ।
त्यसपछि 1.5 घन्टा ड्राइभ गरेर फेरि घर फर्किन्थेँ, अनि घर फर्केपछि लन्च केही खान्थेँ, एकछिन 10 मिनट रेस्ट लिएपछि मेरो टिचर्स आउनुहुन्थ्यो यो लास्ट अर्को यो पछिल्लो वर्षमा चाहिँ, अनि मेरो टिचर्सहरू आउनुहुन्थ्यो, म्याथ प्र्याक्टिस गर्थेँ, अलिअलि होमवर्क गर्थेँ, अनि 9 बजीसम्म म सुत्थेँ।
हजुर हजुर।
यस प्रायः दैनिकी त्यस्तो हुन्थ्यो।
कस्तो खालको जस्तो अब चाहिँ अब त्यो स्कुल डेजहरू कसरी सम्झिनुहुन्छ, मिस गर्नुहुन्छ होला नि होइन?
स्कुल डेज अहिले त मिस गर्छु, त्यति बेला गाह्रो भएको थियो।
अँ
अहिले सबै साथीहरूले त्यही भनिरहनु भएको छ, त्यो बेलामा चाहिँ स्कुल एक दिन आउनु परेन भने कस्तो खुसी लाग्छ नि त होइन, स्कुल डेजमा चाहिँ बच्चाहरूलाई।
त्यही त।
तर अब अहिले चाहिँ अब आउनु मन लाग्छ, साथीभाइ भेट्न मन लाग्छ, त्यस्तो हुँदो रहेछ।
हजुर दिदी, तपाईँको स्ट्रगल भनौँ या पढाइको लागि मेहनत, एउटा यतापट्टि अभिनयको कुरा छ र एउटा असल श्रीमती या असल आमा बन्ने एउटा पक्ष हुँदा हुँदै पनि यता पढाइलाई लग्नु पर्यो, तपाईँले कति धेरै मेहनत गर्नु पर्यो सबै पक्षलाई अगाडि बढाएर?
मेहनत छ कुनै पनि कुरा गर्दा होइन, धेरै मेहनत छ। अब प्रयास गर्छु कि, तर मेरो लकी चाहिँ के छ भन्दाखेरि मेरो परिवार एकदमै सपोर्टिभ हुनुहुन्छ, मिनुजी, कविता होइन, मेरो स्टाफहरू अनि सबैजना सपोर्टिभ हुनुहुन्छ। त्यही भएर मलाई सबै कुरा गर्न सम्भव भइरहेको छ।